कहिलेकाहीँ नेतृत्व सिंहदरबारबाट होइन, सडकको क्रोधबाट जन्मिन्छ। अनि कहिलेकाहीँ क्रान्तिका नायकहरू कुर्सीमा होइन, कुर्सीबाट टाढै जनताका गीत गाउँदै भेटिन्छन्। सत्ताभन्दा टाढा, धेरै टाढा हेरेर बस्छन्। सत्ता पाउँछन् र पनि हाँसेर अरूलाई दिन्छन्। त्यस्तै व्यक्ति हुन् बालेन शाह। जब पुरानो राजनीति थलिएर भत्किँदै थियो, जब युवा पिँढी सिस्टमबाट टाढा हुँदै थियो, एकजना आउटसाइडर मैदानमा उत्रिए। राजनीतिमा नभएको स्वर बालेन शाह। कवितामा गर्जने, शब्दमा चोट दिने र काम गरेर देखाउने मेयर। तर मेयरको कुर्सीमा सीमा थियो, सपनाहरूको होइन, संविधानको दायरामा बाँधिएको। अनि देशको वास्तविक घाउ त्यो त सिंहदरबारभित्रै थियो। बालेनले त्यो कुर्सी रोजेनन्, तर त्यो कुर्सी कसले पाउनुपर्छ त्यो ठम्याउने चेतना दिन थाले। बालेन हतारिएर प्रधानमन्त्रीको कुर्सीमा बस्न गएनन्, तर कसलाई बसाउने भन्ने बहसको बिउ रोपे। जब आन्दोलन चर्कियो, जब जेनजीले सडक ततायो, तब प्रश्न उठ्यो, बालेन कहाँ छन्? हजारौं जेनजी युवाले बालेन खोजे, बालेन रोजे। जेनजीले विद्रोह गर्यो, तर बालेन सँगै हिँडेनन्। कारण शैली फरक थियो। एक पक्ष भविष्य बोकेर आएको थियो, अर्कोतिर बालेन वास्तविकता बोकेर। उनले नेतृत्व गरेनन्, उनले निर्देशन दिएनन्, तर उनले वातावरण बनाएका थिए। क्रान्ति सधैँ एक सुरले हुँदैन, कहिलेकाहीँ मौनता पनि योगदान हुन्छ। बालेन सडकमा थिएनन्, तर हरेक युवा आन्दोलनकारीको मनभित्र आवाजमा थिए। उनका पुराना शब्दहरू गुन्जिरहेका थिए। आज प्रधानमन्त्री बालेन होइनन्, तर त्यो कुर्सी कसले पाउनुपर्छ त्यो बहस उनले सम्भव बनाए। उनले जनतालाई भन्न सिकाए, तिमी पनि नेता हौ, तिमी पनि विकल्प हौ। नायक बन्न कुर्सी चाहिँदैन, कुर्सीमा अरूलाई बसाएर पनि नायक बन्न सकिन्छ। बालेन त्यही नायक बने जसले जेनजीको मनको आगो निभाउने चेतनालाई देशको साँचो थमाए। प्रधानमन्त्री त सुशीला कार्की बनिन्, तर त्यो बाटो कोर्न बालेन जेनजीका सारथी बने। जेनजी आन्दोलनपछि न्यायमूर्तिलाई कुर्सीले पायो। अब समयमा निर्वाचन गराएर देशलाई सही दिशा दिने जिम्मा देशकै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको हातमा छ।